सरकारमा बस्ने के मानव हुन् कि राक्षस? सरकार बाट जनता त्राहिमाम। हाम्रो देशको अवस्था हेरेर यो कलयुगमा मानव नै राक्षस भएको जस्तो अनुभूति भइरहेको जस्तो सरकार बाट जनता त्राहिमाम भएका छन्। देश कंगाल बन्दै गए पनि जनताको पीडाबारे कसैको चासो हुनुको सट्टा पीडा परेको बेलामा सहानुभूतिका लागि हेर्न आई पीडामा मलम लगाउनुभन्दा झन विभिन्न बहानामा भ्रष्टाचार गरेको पाइन्छ। यो कुरा भनिराख्दा अचम्म लाग्न सक्छ, तर सत्य जहिले पनि सत्य नै हुन्छ। तपाईहरूलाई अहिले पनि याद नै होला, 2072 को भूकम्प गएको बेलामा दात्री निकायबाट भिक्षा स्वरूप दान गरेका विभिन्न सामग्रीहरूमा नेताहरू आफ्नै काखीमा च्यापेर भिक्षुकलाई दिएको भिक्षामा पनि चोरी गरेको कुरा छ्यापछ्यापी चर्चामा रहेको थियो। तर पनि त्यो चोरलाई केही कारवाही भएको सायद कसैले सुनेको पनि छैन, किनकि कुनै कारवाही नै गरिएन। यस्तो चोरलाई झन संरक्षण नै गर्यो सरकारले, नगरेको भए कुनै न कुनै कारवाही हुने नै थियो। देशमा विभिन्न काण्ड छत्ताछुल रहेको र यक्षवंशका राजा रावणभन्दा पनि बढी अत्याचारीको संरक्षण र सम्वर्धनमा सरकार नै संलग्न रहेको पनि सर्वविदित नै रहेको छ। सबै भ्रष्टाचार र दुराचार दुष्कर्म गर्ने तथा संलग्न रहेका बारे आजसम्म कुनै एक कदम अगाडि बढाउनुको सट्टा फाइल नै बन्द गरिराखेको कुरा पनि सर्वविदित नै रहेको छ। नत्र भने निर्मला पन्तको दोषीलाई कानुनी कटघरामा उभ्याइसकेको हुने थियो। हालको अवस्थामा मधेस पानीको पर्खाइमा त्राहिमाम भएका छन्, तर सरकार 500 बोरिङ जडान गर्नलाई निर्देशन दिन्छन्, जबकि जमिन मुनि पानी नै छैन। चुरे दोहन र वनजङ्गल फडानीले गर्दा यो समस्या उत्पन्न भएको हो। यो समस्या आउनुभन्दा पहिला नै बारा जिल्ला सिमरौनगढ निवासी सुनिल यादवले चुरे बचाउ अभियान एक्लै सुरु गरी मधेस प्रदेशको 8वटै जिल्लाबाट मानव कल्याण गर्नलाई एउटा समूह नै बनाएर करिब एक दशक पहिलाबाट सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्। तर एक दशकमा लगभग सबै पार्टी सहभागी रहे, तैपनि न त कुनै सरकार न त कुनै नेता यो कुरा अन्धकासुर जस्तो हेर्न सके, न त बहिरो जस्तो सुन्न नै सके, जसको फलस्वरूप आज सम्पूर्ण मधेस नै अहिले पानी बिना त्राहिमाम बनेका छन्। तिर्खा मेटाउनुको साथै कृषिजन्य उत्पादनलाई समेत बिजोग परेको देखिन्छ। तर रावण रूपी व्यवहार भएका यी राजनीतिक दल जनतालाई आफ्नो दलाल र चाटुकार बनाउनु बाहेक अरू केही गर्न नसकेको कुरा छत्ताछुल्ल रहेको छ। अब आउँदो 2084 को चुनावमा पनि एमाले, काङ्ग्रेस र माओवादी जनतालाई निर्वाचित गराए भने आउने दिनमा पानीको अभावमा तिर्खा र भोकमरीबाट कुनै शक्तिले बचाउन नसक्ने निश्चित रहेको अभियन्ता सुनिल यादवले बताउँदै आएका छन्। यादवले सम्पूर्ण मानव कल्याणका लागि सरकारलाई विभिन्न समयमा विभिन्न तरिकाले कार्यक्रम गरी ध्यानाकर्षण गराउनलाई कहिले ज्ञापन त कहिले पदयात्रा त कहिले आमरण अनसन त कहिले विरोध प्रदर्शन अर्थात् विरोध कार्यक्रम गर्दा सरकारले पालेको लाइसेन्सी गुन्डा प्रहरीको बोट समेत खाएको कुरा देखेर इन्सेक नेपालले इन्सेकका संस्थापक महासचिव अथक मानव अधिकार योद्धा प्रकाश काफ्लेको स्मृतिमा स्थापना गरिएको प्रकाश मानव अधिकार पुरस्कार यस वर्ष चुरे वन जङ्गल संरक्षण अभियानका संयोजक सुनिल कुमार यादवलाई प्रदान गर्ने निर्णय इन्सेकले गरेको छ। आगामी साउन 16 गते काठमाडौँमा आयोजना हुने 33औं प्रकाश स्मृति दिवसको अवसरमा पुरस्कृत व्यक्तिलाई यादवलाई नगद 50,000 सम्मानपत्र र इन्सेकको प्रतीक चिन्ह प्रदान गर्ने विज्ञप्तिमा उल्लेख गरेको छ। अतः यो चुरे तथा वन जङ्गललाई संरक्षण यदि गर्नमा सरकारले तदारुकता देखाएन भने आउने दिनमा यसै जसरी अहिलेको अवस्थामा पानीको अभावमा अहिले त्राहिमाम भएका छन्, त्यस्तै तिर्खा र भोकमरीबाट पनि कसैले पनि जोगाउन नसक्ने ठोकुवा समेत रहेको सुनिल यादवले जनाएका छन्। यस्तै यस्तै खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गरी आफ्नो धारणा राखिदिनु हुन हार्दिक अनुरोध छ।